आज हामी युरिन टेस्ट गर्ने हो ल्याबमा।
पढ्न पनि सक्नुहुन्छ तिमीहरू।
त्यहाँ यो हालेको चेक गर्नको लागि
कस्तो हो, अब तिम्रोमा पनि पर्मानेन्ट जब नै हो नि त, होइन? पर्मानेन्ट आए पनि अब फिक्स नै जब त छ नि त उहाँको।
हाम्रो गाइस साथीहरू एकदम निरज, सुमन, श्वेता, बिहानी, निरुषा, सगात।
अनि यहाँ गएर बिदामा गएको नि त पढ्नु। अनि विद्यालय गएको मान्छे 2 वर्ष।
ल कति कति हालेको रे भन त एकचोटि अझै कति कति हालेको भन्नमा के जान्छ र, भन्न पनि आउँदैन।
3 वर्ष, 3 वर्ष त आउँछ होइन? यहाँ 2 वर्ष
आउँदैन मलाई।
कति ड्रप हालेको युरिक एसिड? युरिन
भइसक्यो तिम्रो।
उयो 8 ड्रप।
8 drop urine. अरू के हालेको?
अनि 5 ml Benedict reagent, 5 ml।
कति एमएल?
1 वर्ष पनि पढ्नु, 1 वर्ष पनि
5 ml र 8 ड्रप युरिक एसिड हालेको, युरिक हालेको।
ए भिडियो भएको
2 मिनटसम्म हिट गर्ने यसलाई,
त्यो बेनिडिक्टको के भयो?
बेनेडिक्ट भएको छैन
2 मिनटसम्म हिट गर्ने। कलर चेन्ज आउँछ यसमा, त्यही त बोइल गर्ने 2
बोइल गर्ने।
के भएको छ खै ल्याउ त एकपल्ट।
मिनटसम्म। ल गाइस, जस्तो आयो।
टाढैबाट
फोटो गरेको होइन, भिडियो गरेको।
मेरो पनि
कलर चेन्ज
चेन्ज भएको छ नि, यसमा हल्का रेडिस टिन्स पनि आइरहेछ। यसो वाल सेलमा हेर होइन, रेड रेड कलरको पिपिटी पनि आइरहेछ तिम्रो है। यहाँ बटनतिर पनि अहिले रेड रेड कलरको तिम्रो पिपिटीहरू आइरहेछ है। सो यो भने चाहिँ पोजिटिभ नै मान्नुपर्छ बेनेडिक्ट सेललाई है। This is Benedict positive, that means our sample contains reducing sugar. ठिक छ। अब अर्को टेस्टतिर जाउँ, कुन चाहिँ हेलर्स नाइट्रिक एसिड टेस्ट गर्छ नि, कसरी यसो हेर।
बेनेडिक्ट टेस्ट हामी यो 1 नम्बरको गरेर सकायो। अब 2 नम्बर गर्ने प्रोटिनको।
2/3 of the test tube.
2/3 of test the test tube urine sample हाल्ने, अनि त्यसमा अझै अझै हाल है, अझै हल्का 2/3 भनेछ नि।
The test tube urine sample. अझै अलिकति, अझै अलिकति,
भयो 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 भयो। ल त्यसलाई अब के गर्ने, से गर्ने, हिट गर्ने।
त्यसमा नै हाल्नु।
अब यसलाई हिट गर्ने।
ल ए यो युरिनलाई त्यसको टपमा मात्रै हिट गर्ने। यहाँ गएर यहाँ भन्नु, यहीँ भन्नुभएको छ क्या, टपमा हिट गर्ने, तल भागमा होइन, माथिल्लो भागमा हिट गर्ने। कति मिनटसम्म भनेछ?
खै अब हेरौँ न कति मिनटसम्म हुन्छ। यहाँ उयो फिज आउनुपर्छ अरे।
ए हिट गर्दा त्यहाँ फिज आउनु पऱ्यो।
अँ
यो के चेक गरेको हामीले?
हजुर, प्रोटिन।
के के हालेछ त्यसमा?
युरिन स्याम्पलमा प्रोटिन छ कि छैन भनेर हामीले टेस्ट गरेको। त्यसको लागि 2/3 अफ the test ट्युबमा हाम्रो युरिन स्याम्पल हालिन्छ अनि यसलाई हिट गरिन्छ।
माथिको पोर्सन हिट गऱ्यौ,
अब फिज कि त कोआगुलेसन भयो भने हाम्रो युरिन स्याम्पलमा प्रोटिन छ भन्ने थाहा पाइन्छ।
यसमा रिएजेन्ट बिना प्रोटिन, युरिक एसिड, युरिक मात्र, युरिन मात्रै हालेको,
पकड मेरो हात
त्यसमा अरू केही छैन हालेको, हिट मात्रै गरेको।
पकड।
फिज आयो।
प्रोटिन कति स्याम्पल आएको छ होइन, त्यसकै उसमा हुन्छ यो। तर माथि अलिकति फिज चाहिँ आइरहेको छ, प्रोटिनले नै दिन्छ ल यस्तो फिज चाहिँ, बुझ्यो? कार्बोहाइड्रेटले दिँदैन, उसले दिँदैन।
ए
अल्बुमिनको क्यारेक्टरिस्टिक टेस्ट नै हो यो एउटा है। माथिको पोर्सनमा हेर त मजाले फिज आइरहेको छ कि छैन होइन, जति यता हेर्नु नि। सो यो हिट कोगुलेसन तिम्रो पोजिटिभ हो होइन। अब यसलाई कन्फर्म गर्नको लागि कुन टेस्ट गर्छौ?
प्रोटिन
नाइट्रिक एसिड है, Heller's nitric acid test.
नाइट्रिक Acid test गरेर यसलाई कन्फर्म गर्ने कतिको प्रोटिन छ भनेर। फिज आयो, त्यसमा देख्यो अब प्रोटिन, अब यसलाई फाल्यो, अब अर्को गर्ने।
Coagulate हुन्छ फिज भएपछि होइन।
त्यो फिज आएको भनेको त्यो प्रोटिन भयो, प्रोटिनले गर्दा मात्रै।
अल्बुमिनको क्यारेक्टरिस्टिक एउटा रियाक्सन
सर यसलाई बन्द गरिदिने अब सर, भयो।
होइन। किन बन्द गर्नु, अहिले चाहिरहेको छ।
अब नाइट्रिक एसिड टेस्ट गर्ने। अब प्रोटिनलाई कन्फर्म गर्नको लागि नाइट्रिक एसिड टेस्ट गर्ने है प्रोटिनको।
एउटा ग्रुप चाहिँ यसो गर्नु।
अब प्रोटिन कन्फर्म गर्नको लागि नाइट्रिक एसिड हाल्ने, 3 ml चाहिँ नाइट्रिक एसिड हाल्ने।
अनि अर्को कुरा सल्फर powder पनि खोज, त्यहाँ गएर सल्फर पाउडर खोज।
अब त्यो नाइट्रिक एसिड निकाल्दैछौँ, 3 ml हाल्ने,
3 ml nitric acid.
3 ml nitric acid
त्यो नाइट्रिक एसिड चाहिँ यहाँ पखालिहाल ल, यहाँ राख्नु।
त्यसलाई 3 ml urine हाल्ने। कति हाल्ने sir urine?
3 ml,
कति भन्दैछ तिम्रो मलाई
3 ml,
3 ml।
पनि सोध्छ लास्टमा।
3 ml,
हाल 2 ml जति हाल,
यस्तो यार डम नहो न यार।
उसलाई उज्जवल लगाउन देऊ न।
इक्वल भोल्युममा 3 ml जति नै हाल्दा हुन्छ, बिस्तारै हाल तर अझै हाल, अझै हाल,
3
होइन।
3 ml जति हाल्ने युरिन।
3 ml हाल्ने।
जति एसिड हाल्छ नि त्यति जति नै हाल। ल ल ल ल ल।
के भएको थिएन।
अब हेर, दुईवटा उसको जङ्सनमा एउटा पिपिटी आएको छ कि छैन?
हजुर
व्हाइट कलरको पिपिटी है आएको छ नि।
हजुर
हजुर,
सो यो भनेपछि प्रोटिन कन्फर्म
छ सर,
पोजिटिभ।
भयो अब तिम्रो नाइट्रिक एसिड टेस्ट गर्नु है।
प्रोटिन कन्फर्म गरेको हामीले।
ल अब रोथ्राजको प्रोसिजर पढ अनि त्यसपछि गर।
ल हामीले प्रोटिन कन्फर्म गऱ्यौँ, प्रोटिन छ त्यसमा भनेर युरिनमा होइन। सुगरको हेरिसक्यो, प्रोटिनको हेरिसक्यो।
Take 5 ml of urine in a test tube.
अब किटोनको हेर्ने हामी। अब किटोनको लागि हेरौँ प्रोसेस के छ कस्तो छ, अब हेर्नु। 5 ml
के भनेछ? Saturate it with solid ammonium sulphate.
5 ml चाहिँ हामीले फेरि युरिन लियो।
सोलिड अमोनियम सल्फेटले यसलाई saturate गर भनेको जबसम्म घुल्न छोड्दैन नि तबसम्म यो हालेर घोलिरहनु पऱ्यो।
5 ml
स्प्याचुला लियो एउटा, तबसम्म त्यसलाई घोलिरहनु पऱ्यो है। थोरै थोरै हाल्दै घोल,
जबसम्म सेचुरेट गर्दैन, जबसम्म
घोलिरहने जति
भर्सक वाल्समा नटोसौँ, बिचमा जाने गरी हाल ल।
अलिक थोरै।
थोरै थोरै गरेर हाल न।
नो।
ल घोल, मजाले घोल, यसरी घोल। यहाँ सुन, यसरी टेस्ट ट्युबलाई यसरी पक्रा नि घोल, यसरी यहाँ हेर्नुहोस्,
सर
यहाँ यसरी पक्र्ने कि यसरी है, यसरी पक्र्ने र यसलाई यसरी मजाले घोल्ने है।
ए
ल यो भएपछि झर्ने चान्स पनि भएन।
अँ हजुर।
हातमा आउँछ होला भने।
ल सेभ गर्दै गर, झुन्झुनामा ल
अझै
घोलियो, अझै हाल,
अझै हाल, अझै अझै हाल।
त्यही भएर अझै हाल्यो।
कति हाल्नु भन्नुभयो त? यो कति हाल्नु भन्नुभयो त?
सोगा क्यु घोली जतिसम्म घुल्दैन त्यतिसम्म हालिरहने।
अब गोलेको गोलिहाल्नु, गोलेको गोलेको नि।
मजाले फास्ट फास्ट घोल्नु तिम्रो। अब एकजनाले कङ्क अमोनिया ल्याऊ त, अघि कसले ल्याएको थियो? खोइ अघिको भाइ
कङ्क अमोनिया उयो सुमन।
खोइ सुन, ए बटनबाट खनाएर है।
घुल्न छोड्यो भने तब जति हाले पनि हुन्छ,
घुल्न छाड्दैन।
घुल्न छोड्यो भने भयो, घुल्न छोड्यो भने
त्यो वाल
भयो छोड्ने के फरक पर्छ, त्यो त घोल्न बाँकी भएको चाहिँ जति छिटो त्यसले। हेर त मुनि मुनि घोलिनु छोडेको छैन, घोलिरहेको छैन, अझै हाल।
अलिकति अलिकति धोएको थियो, ल्याउनै बिर्सेछ।
तैँले लाउँछ ऊ आज एकदम।
घोलिन्छ,
घोलिरहेको
अलिकति हाल्दैन।
अझै हालौँ,
के हाल्यो यो त हात काम ला हातै चल्दैन त के हो?
अझै अझै हाल।
यो हात आउँदैन हौ, हात
जबसम्म घुल्न छोड्दैन तबसम्म हाल्दै गर्ने।
गर्ने हो भने त भ्लग गर्छ पहिला।
राम्रोसँग गर सगत।
स्टुडेन्ट नबन्दा पनि भ्लग गर्छ पहिला।
यता हेर्दौ, यता
सब सोडियम नाइट्रोसाइड हाल्ने यसमा।
के 2 3 ड्रप्स,
खोइ अमोनिया लिनु गएको मान्छे कता हरायो?
ड्रप्स
ड्रप्स हाल्ने ड्रप्स।
नाइट्रोप्रुसाइड, नाइट्रोप्रुसाइड।
2 3 ड्रप्स। खोइ
दुई तिन ड्रप त आइहाल्छ।
पिपेट खोइ।
हाल है, हाल त।
मजाले आउने गरी पहिला डुबाउ है, हो एकछिन थिचिरह
2 देखि 3 ड्रप्स हाल्ने।
निकाल, आयो।
आएन, मुख नबन्द गर्नु न सुरुमा।
चुपाएर बस न, आउँदैन जस्तो छ। ल गर त, ल ला बाहिर बाहिर निस्किँदैन है।
2 3 ड्रप्स जति हाल, 2 3 ड्रप्स, 1 2 भयो।
भयो भयो भयो
भयो।
देख्यो।
भयो।
के भयो? के हुनुपर्ने?
सोडियम नाइट्रो
पढेको छैन त्यो बुकमा हेर न।
यो हालेको 2 3 ड्रप।
प्रेसिपिटेसन खोइ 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 रिक्वायर्ड भनेपछि
देखाउँदा 2 2 3 एमोनिया हाल्ने, कम एमोनिया।
ग्यास चाहिँ मार्दा हुन्छ। अब यहाँ तिमीले यो
2 2 3 1 हाल है।
खोइ हाल्नु भने
2 ml हाल्नु भन्ने
2 ml कम एमोनिया
कम अमोनिया
अन्दाजी 2 ml होला होइन?
2 ml हाल्ने यसमा,
2 ml 2 ml
ट्यार म त आँखाबाट आँसु आएर।
हाल न, हाल छिटो।
कम एमोनिया भयो।
भयो ल।
ल मिक्स गर्दै
10 मिनट छाड।
ल सबै चलाउ त, चलाउ त।
अझ मिक्स गर। त्यही त अमोनिया त
ओइ ओइ ओइ, यता ऊ बिस्तारै
यहाँ छ सर एमोनिया।
ए थाहा छ,
बिस्तारै साथी।
त्यसलाई त्यही बोतलमा।
हात जल्दैन।
जल्दैन अरे।
छुट छ सबैलाई।
बनायो।
त्यसलाई अब मिक्स गरेर एलो गरिदिउँ नि, मिक्स गर्यो राखिदियो।
हजुर,
अब बिकरमा
राख्दैन त्यसमा चाहिँ अथवा यहाँ राख टेस्ट।
राख्दा हुन्छ होला नि होइन?
यहाँ हेर्न त लगभग यहाँ हेरेर त आइ पनि सक्यो।
यहीँ हुन्छ।
हेर त,
अँ
कस्तो भयो? यही त टोइलेटमा जाँदा आउँछ।
अँ
हेर त्यो कलर एकछिन छोडिदियो भने अझै तिम्रो कलर डेभलप हुन्छ होइन। यसलाई चाहिँ परम्याङ्गनेट कलर भन्छ क्या।
त्यो मोबाइल किटन बडिज थियो
यस्तो कलर आयो भने चाहिँ it is positive
यसो छोड
टोइलेटमा रहेछ म चाहिँ यसमा ketone bodies छ क्या।
for ketone bodies है।
यस्तो आयो भने चाहिँ किटन
होइन, हुन्छ।
किटोन बडिजको लागि पोजिटिभ भयो। ल
यो किटोन बडिजको लागि पोजिटिभ भयो,
यसलाई यहीँ राखिदिइराखेर अझै कलर इन्टेन्सिफाई हुनसक्छ। अब तिमीहरूले के गर्नु त, 10
छोड्दैन भयो त।
यो हो त।
मिनट्सलाई राखिदिनु भन्छ, 10 मिनट तिम्रो त्यसको हुन्छ।
कति 10 मिनटसम्म सर,
अँ होइन,
अब लास्ट टेस्ट गर्ने के छ?
10 मिनटसम्म हाल्ने सर, 10 मिनटसम्म यस्तै हालिदिनु।
हेज सल्फर टेस्ट।
यो कलर डेभलप भयो यसमा, यो किटोन चाहिँ positive हो भनेर थाहा भयो है।
अब last test for bile salt है।
अब 3वटा सकायो हामी, चौथोमा टेस्ट अफ बाइल सल्ट्समा गर्ने।
खै कसले गर्ने?
अब हेर है चौथो नम्बरको अब यो गर्ने
खै को रेडी? तिमी गर, तिमी एप्रोन पनि लगाएको छौ नि त,
हेरौँ।
एप्रोन बटन लगाएर अलिकति है।
सर, यो भित्र राखिदिनु, यो भित्र राखिदिनु।
जहाँ त्यहीँ राख।
अब के के गर्ने हेरौँ।
Full of test tube of urine,
Take 3/4
3/4 test tube full of urine.
A full urine गर्ने त्यसमा
3/4 भनेको कति? माथिको अलिकति
अलिक अलिक माथि, अलिक माथि,
हल्का कम
एक भाग मात्रै छोडेर बाँकी होइन युरिनले भर्ने,
अलिक माथि राख न, सजिलो हुन्छ, त्यहीसम्म गरौँ, यतैसम्म हालिदिउँ।
ठिक छ। हाल त हो त्यो होल्डरको डन्ठासम्म हाल्दा हुन्छ तिम्रो युरिन स्याम्पल।
भयो, ल भयो।
ओके ल
भयो।
भयो।
है। अब के छ भने नि यसमा चाहिँ यदि बाइल सल्ट छ भने चाहिँ नि होइन, त्यसले के अरे सर्फेस टेन्सनलाई डिक्रिज गरिदिन्छ र सल्फर पाउडर चाहिँ मुनि सिङ्क हुन्छ है।
हजुर
यदि बाइल सल्ट छैन भने चाहिँ सल्फर पाउडर माथि नै फ्लोट हुन्छ। यदि बाइल सल्ट छ भने चाहिँ सल्फर पाउडर के हुन्छ त? सिङ्क हुन्छ। अब एउटा स्प्याचुलाले सल्फर पाउडर माथिबाट स्प्रिङ्कल गर। अब हेर्ने टेस्ट ट्युबमा हेर्ने, टेस्ट ट्युबमा के हुन्छ? टेस्ट ट्युबमा हेर, गयो गएन,
अँ गयो।
गयो, हजुर
सिङ्क भयो कि भएन, सबै डुब्यो नि है।
हजुर, छ।
भने चाहिँ यसमा चाहिँ बाइल सल्ट प्रेजेन्ट रहेछ है। यसको यति सिम्पलै टेस्ट छ, यति बाइल सल्ट प्रेजेन्ट भयो, ठिक छ।
अँ
ल
सक्यो, यही हाल्थ्यो।
अब के गर्ने, अर्को पनि गरौँ।
गरौँ।
गरौँ सर, भ्याइन्छ।
तिमीहरू त भ्याउँछौ भ्याउनु त, म त फेरि खाना पनि खाएर फेरि आइहाल्छु।
ल गाइस, अब हाम्रो प्र्याक्टिकल सक्यो।
छ हाम्रो
फर्स्ट सेकेन्ड थर्ड फोर्थ छैन, फिफ्थ भयो, सिक्स पनि भएन। दुइटा हामी ल्याबमा हाम्रो त्यो केमिकलहरू छैन, त्यही भएर सक्यो र प्र्याक्टिकल सक्यो।
यसलाई अलिक हुन्छ नि, पिसाब गरेर पानी नहालेर जान्छ नि, अनि एक दिनपछि फेरि यस्तो भयो भने कस्तो गन्ध आउँछ, त्यस्तै हो।
किन?
यहाँ अहिलेको हेर त यस्तो परम्याङ्गनेट कलर आयो तिम्रो, बुझ्यौ, रोथराजमा, ठिक छ।
अघि 10 मिनट हाल्ने।
अलि इन्डिकेसन भइ नै हाल्छ, आउने आँटेको भनेको हामीलाई थाहा नै भइहाल्छ। अहिलेको जस्तो कलर चेन्ज हुँदै हुँदै होइन, यो अब यस्तो खाले कलर आइदियो है।
यसलाई अब के गर्ने, फालिदिन्छु।
अब फ्याल्दा हुन्छ।
ल
ल
10 मिनटमा हाम्रो यस्तो कलर आयो गाइस,
खै नानीहरू यहाँ अब यो टेस्ट यहीँ गरेर सबै हटाउँदै यहाँबाट।
यस्तो कलर आयो, भयो है। हेरौँ, सक्यो हाम्रो।